कार्यक्रम शैक्षिक यात्रामा म सङ्गीताको स्वागत छ। तपाईले यति बेला रेडियो लाङटाङ 90.3 मेगाहर्जमा यो कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम हरेक हप्ता बुधबार बेलुका 6 बजेदेखि 6:30 सम्म रेडियो लाङटाङ 90.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र पुनः प्रसारण बिहिबार बिहान 8 बजे सुन्न सक्नुहुन्छ। यस कार्यक्रम हामी शिक्षा क्षेत्रमा भएका गतिविधिका बारेमा हामी तपाईको माझमा जानकारी गराउँछौँ र हामी कोरोना भाइरस कोभिड-19 पछाडिका शिक्षाका अवस्थाको बारेमा पनि हामी कुराकानी गर्छौँ र कोभिडले पारेको शिक्षा क्षेत्रमा पारेको असरको बारेमा पनि हामी कुराकानी गर्छौँ। यसै सन्दर्भमा रहेर आज हामी कार्यक्रम शैक्षिक यात्रामा कुराकानी गर्छौँ। यति बेला हामीसँग श्री बच्छला देवी आधारभूत विद्यालयका प्रधानध्यापक नारायण देवकाेटा आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि। म उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रेडियो लाङटाङ र यस कार्यक्रमका सञ्चालक तपाईलाई।
कोरोना भाइरस कोभिड-19 ले पनि धेरै असर गर्यो शिक्षा क्षेत्रमा। अहिले शिक्षा क्षेत्रमा चाहिँ पछाडिको अवस्था के छ बताइदिनुहोस् न सुरुवातमै।
यो कोभिड-19 को सुरुवात अब महामारीको रूपमा विश्वव्यापी फैलियो, जसको असर नेपालमा पनि पर्दै गयो। जसको कारणले विद्यालय शिक्षालाई चाहिँ हामीले नेपाल सरकारको, सङ्घीय सरकारको निर्णयअनुसार चैत्र 5 गतेदेखि नै विद्यालय शिक्षालाई चाहिँ बन्द गर्यौँ र बीचमा अब कोभिडको कारणले गर्दाखेरि विद्यार्थीहरू बीचमा चाहिँ सम्पर्क हुन नसक्दाखेरि चाहिँ अलि अन्यलता जस्तो चाहिँ छाएको थियो। तैपनि हामीले विद्यालयमा रहेर केही समय रहेर विद्यार्थीसँग कोअर्डिनेसन चाहिँ गरिराख्यौँ। प्रत्यक्ष भेटघाट गर्न नसके पनि विद्यार्थीहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ शैक्षिक क्षेत्रका कुराकानीको बीचमा चाहिँ हामी छलफल चलाइरह्यौँ र यसले अब मलाई लाग्छ सबभन्दा बढी चाहिँ शैक्षिक क्षेत्रमा नै कोभिड-19 ले असर पारेको छ, किनकि हामीले बल्ल तल्ल रसुवा जिल्लामा र हाम्रो कालिका गाउँपालिकामा मङ्सिरको 15-16 गतेबाट चाहिँ विद्यालयलाई सञ्चालन गर्ने जुन अभियान सञ्चालन गऱ्यौँ, त्यसबाट अहिले निरन्तर सञ्चालित भइरहेछ। त्यसभन्दा अगाडि चाहिँ कोभिड-19 कारणले विद्यार्थीहरू घरमै बस्ने कारणले गर्दाखेरि कयौँ कुराहरू चाहिँ नियमित रूपमा हुनुपर्ने कुराहरू चाहिँ विद्यार्थीहरूको बीचमा नपुग्दाखेरि चाहिँ अलि असहजता जस्तो भएको र विद्यालयको शिक्षालाई चाहिँ अलि बढी नै प्रभाव पारेको जस्तो चाहिँ अनुभूति हामीले प्रत्यक्ष विद्यार्थीहरूसँग भेटघाट गरेपछि थाहा पायौँ। र करिब करिब 6 महिनादेखि 8 महिनासम्म चाहिँ विद्यालय शिक्षालाई चाहिँ कोभिड-19 ले चाहिँ पछाडि धकेलिदिएको छ। यो अवस्थामा चाहिँ गुज्रियो र यो कोभिड-19 अहिले पनि हामी कोभिड-19कै बीचमा छौँ र पनि विद्यालय चाहिँ अहिले सञ्चालित भइरहेका छन्। साबिकको गत सालको जसरी नै सञ्चालित अवस्थामा रहेका छन्।
हजुर, कोभिड-19 को अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीहरू घरमै रहे होइन, निरन्तर पढ्न पाउनु भएन। त्योभन्दा अगाडिका भाइ बहिनीमा भएको जुन पढाइ गर्दाखेरिको अवस्था होइन, पछि अब अलिकति कोभिड-19 को कारणले अलिकति डर पनि हुन्छ होला, मानसिक समस्या, त्योभन्दा पछाडिका विद्यार्थीहरूको जुन पढाइ चाहिँ कस्तो थियो? पहिलाको जस्तै सामान्य थियो या केही नयाँ खालको थियो भनिदिनुहोस् न।
कोभिडभन्दा अगाडिको विद्यालयको शिक्षा, विद्यार्थीको पढाइ र कोभिड पछाडि, पछाडि त नभनौँ, कोभिडकै बिचमा हामीले सञ्चालन गरेको विद्यालयको शिक्षामा चाहिँ केही भिन्नता चाहिँ हामीले पनि महसुस गऱ्यौँ। किनकि अब विद्यार्थीहरू चाहिँ अब यो कोभिडले हाम्रो शिक्षण सिकाइ नै कता लैजान्छ भन्ने अन्यलमा रहेको देखियो। जस्तै अलि उमेर पुगेका 7-8 कक्षामा पढ्ने, 9-10 कक्षामा पढ्ने विद्यार्थीहरूले चाहिँ हाम्रो भविष्य नै अन्यलमा रह्यो भन्ने चाहिँ चिन्ताग्रस्त चाहिँ रहेको देखियो। र हामीले जब विद्यालय सञ्चालनको अवस्थामा लिएर आयौँ, विद्यालय सञ्चालन गरेपछि विद्यार्थीहरूको मनोबललाई हेर्दाखेरि अलि डराएको जस्तो अवस्थाहरू चाहिँ पाउन सकियो। हामीले त्यसलाई चाहिँ अब विद्यार्थीको मनोबललाई उच्च राख्नको लागि कोभिडका मापदण्डहरू पुरा गर्ने र कोभिडबाट कसरी बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने जस्तो चाहिँ काउन्सिलिङहरू चाहिँ केही दिनसम्म चाहिँ हामीले निरन्तर गरिरहौँ, जसको बावजुद चाहिँ विद्यार्थीहरू पनि अब शिक्षकहरूप्रति चाहिँ अलि विश्वास बढिराख्ने हुनाले त्यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ शिक्षकले भनेका कुराहरू चाहिँ ठिक छन् भन्ने बुझाइ आफूमा ग्रहण गर्दै त्यो मनोविज्ञान, डराएको मनोविज्ञानलाई चाहिँ अहिले आएर चाहिँ अब कोभिड पछाडि पनि अथवा कोभिडको यो बिचमा पनि विद्यार्थीहरू सहज ढङ्गले चाहिँ शिक्षण क्रियाकलापमा सहभागी छन्। र हामीलाई विद्यालय सञ्चालन गर्दा विद्यालयको शिक्षा सञ्चालन गर्दाखेरि लगभग एक हप्ता दुई हप्ता चाहिँ विद्यार्थीलाई चाहिँ त्यो सिकाइको क्रममा निरन्तरतामा लैजानको निमित्त अलि बढी नै मेहनत गर्नुपर्ने अवस्था भयो। किन भन्दा विद्यार्थीको पढाइ त निरन्तर नै रहन्थ्यो, यो 6-8 महिनाले गर्दाखेरि त्यो निरन्तरतामा क्रम भङ्ग भएको थियो। त्यो क्रमलाई चाहिँ हामीले जोड्नको निम्ति चाहिँ अलि बढी नै अभ्यास गर्नुपर्ने अवस्था आयो र त्योलाई पनि हामीले जोड्यौँ। अहिले फेरि पहिलाकै अवस्थामा चाहिँ हामीले शिक्षालाई पुनः फर्काउन चाहिँ सकेका छौँ।
हजुर, अब हामीले सरकारले दिनुभएको निर्देशन अनुसार विद्यालय सञ्चालन भयो, त्यस पछाडि स्वास्थ्यको मापदण्डहरू पनि पालना गर्ने भनेछ। अहिले केही विद्यालयहरूमा चाहिँ अलि भएको छैन, मास्कहरू विद्यार्थी भाइ बहिनीले प्रयोगै गर्नुभएको छैन, सेनिटाइजरहरू त्यस्तो व्यवस्थापन पनि भएको छैन भन्ने छ। के छ तपाईँको विद्यालयको अवस्था?
त्यस विषयमा चाहिँ अब मास्कको प्रयोग चाहिँ अब हामीलाई कालिका गाउँपालिकाले उपलब्ध गराएको थियो, त्यसको प्रयोग चाहिँ हामीले गरिरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विद्यालयभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ साबुन पानीले हात धुने त्यो व्यवस्था गरेका छौँ। यदि साबुन पानीले हात धुन नसक्ने कन्डिसनमा अब अथवा अप्ठ्यारो परेको समय बिचबिचमा पनि फेरि हामीले सेनिटाइजरहरू प्रयोग गर्न लगाएका छौँ। र विद्यालयमा चाहिँ विद्यार्थीहरू प्रवेश गरिसकेपछि हामीले विद्यालयमा अन्य मानिसहरूलाई आवात जावत गर्नको निमित्त चाहिँ अहिले रोकेका छौँ। किन भन्दा अब अहिले पनि हामी कोभिडको बिचमा रहेका छौँ। लगभग स्वास्थ्यको मापदण्ड हामीले अब ज्वरो नाप्ने, सामान्यतया त ज्वरो नाप्ने कामहरू गरिरहेका छौँ र कुनै पनि विद्यार्थीलाई के भइरहेको छ भन्ने चाहिँ अध्ययन चाहिँ हामी क्लास सुरु हुनुभन्दा अगाडि नै गर्छौँ। यदि अलिकति असहज परिस्थिति, असहज अवस्थामा विद्यार्थीलाई देखियो भने हामीले अभिभावकलाई जानकारी गरेर अभिभावकलाई विद्यालयमा चाहिँ आई आफ्नो विद्यार्थीलाई चाहिँ घर लैजानको निमित्त र आराम गराएर राख्नको निमित्त हामीले गरिरहेका छौँ। भलै अहिलेसम्मलाई चाहिँ मेरो विद्यालयमा चाहिँ त्यो अवस्थाहरू देखिएको छैन, विद्यार्थीमा कुनै असहजताहरू भएको छैन। लाग्न सक्छ विद्यार्थीहरू अब विद्यालयमा छौनन्जेलसम्म मास्कको प्रयोग हुन्छ, विद्यालयभन्दा बाहिर निस्किँदा बाटोमा जाँदाखेरि मास्कहरू चाहिँ अलिक गाह्रो भएर फुकालेका पनि हुन सक्छन्। त्यस्तो चाहिँ ठ्याक्कै चाहिँ होइन, मास्कको प्रयोग सही ढङ्गले भएको छ, साबुन पानीको प्रयोग सही ढङ्गले भएको छ, सेनिटाइजरको प्रयोग भएको छ र स्वास्थ्यको बारेमा चाहिँ हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूसँग हामी परामर्श गरिरहेछौँ। के भयो भने चाहिँ विद्यार्थीलाई चाहिँ स्वास्थ्य कार्यालयमा ल्याउनुपर्छ, स्वास्थ्य सेवा केन्द्रमा ल्याउनुपर्छ भनेर हामी स्वास्थ्यका कर्मीहरूसँग चाहिँ छलफल गरिरहेका छौँ। त्यस्तो समस्याहरू देखिएको छैन।
हजुर, अघि हजुरले भन्नुभयो गाउँपालिकाबाट पनि केही सामग्रीहरू हस्तान्तरण भएको थियो भनेर। यो कोरोनाकै बिचमा पनि विद्यालय खुलिसके पछाडि अन्य सङ्घ संस्थाले पनि केही सपोर्ट गर्नुभएको थियो?
अन्य सङ्घ संस्थाहरू त्यति देखिएको छैन। अहिले चाहिँ हामीले मुख्य चाहिँ गाउँपालिकाबाटै चाहिँ मास्कहरू अनि त्यो के भन्छ अब यताउति छरेर चाहिँ त्यसलाई चाहिँ कोरोना चाहिँ मुक्त गराउने भौतिक क्षेत्रहरूमा चाहिँ त्यो पदार्थ अनि ज्वरो नाप्ने गन अनि प्रेसर नाप्ने चाहिँ एउटा प्रेसर सानो गाउँपालिकाबाट प्राप्त भएको छ। अन्य सङ्घ संस्थाबाट हामीले हाम्रै विद्यालयमा चाहिँ एउटा स्विस के अरे स्विस भन्ने छु स्पेन नागरिकले चाहिँ एउटा सेनिटाइजरको चाहिँ अटो सेनिटाइजर झर्ने चाहिँ एउटा मेसिन उपलब्ध गराइदिनु भएको थियो। त्यो सेन्सर मेसिन भन्छ त्यसलाई, त्यो पनि हामीले प्रयोग गरिरहेका छौँ। अन्य संस्थाहरू चाहिँ कोभिडको बिचमा चाहिँ विद्यालयमा अहिले आउनुभएको छैन।
हजुर, पढाइकै कुराकानी गरौँ। यो कोभिडको बिचमा जब विद्यालय खुलिसके पछाडि तपाईँहरूले जुन पढाउने स्टाइल होइन, के फरक भयो विद्यार्थीहरूमा? अब पहिला जस्तो अब सामान्य तरिकाले या केही चेन्ज गर्नुभयो त्यसमा?
हामीले पक्कै पनि चेन्ज गऱ्यौँ। हाम्रो विद्यालयले चाहिँ अब विद्यालयमा पहिलाको बसाइको अवस्था र अहिलेको बसाइ अवस्थामा धेरै परिवर्तन गऱ्यौँ। पहिला चाहिँ विद्यार्थीहरू खचाखच बस्ने अनि 3 जना 4 जना बस्ने, त्यस्तो अवस्थाहरू थियो। विद्यार्थीहरू हिँड्दा पनि सँगसँगै हिँड्ने त्यस्तो अवस्थाहरू थियो। अहिले चाहिँ हामी कक्षा कोठामा पनि एउटा बेन्चमा चाहिँ दुईजना मात्रै विद्यार्थी राखेर चाहिँ शिक्षण कार्य गरिरहेका छौँ। र हिँड्दा पनि सकेसम्म दुईजना नजोडिकन हिँड्ने। अझ हामीले बसाइको व्यवस्था चाहिँ अझै कसरी मिलाइरहेका छौँ भने एउटै भूगोलबाट आउने विद्यार्थीलाई एउटा बेन्चमा राख्न सकिन्छ भन्ने मान्यताले त्यसरी राखेका छौँ। फरक फरक भूगोल क्षेत्रबाट आउने विद्यार्थीलाई फरक फरक ठाउँमा राख्ने गरेका छौँ। र पढाइको स्तरलाई हेर्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, हामीलाई 1-2 हप्ता चाहिँ पढाइको निरन्तरतामा जोड्नलाई अलिक कठिनाइ भयो। त्यसपछि निरन्तर जोडिएको छ। पढाइ चाहिँ अहिले पहिलाको भन्दा अझै गति चाहिँ राम्रो भएको जस्तो अनुभव चाहिँ मैले लिएको छु। किन भन्दा अब विद्यार्थी पनि अब हामीको 2-3 महिनामै जाँच हुन्छ कि भनेर अलि विद्यार्थी पनि अलि सक्रिय जस्तो देखिने। अब शिक्षकहरूले पनि आफ्नो कोर्सलाई चाहिँ कसरी चाहिँ अब यो समायोजन पाठ्यक्रम अनुसार चाहिँ आफ्नो कोर्सलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर अलि मेहनत धेरै गर्ने भएको छ। पहिलाको भन्दा अलि सुध्रिएको जस्तो चाहिँ मेरो विद्यालयको अनुभवबाट चाहिँ मैले गर्न सक्छु।
हजुर, कोभिडकै बिचमा पनि अब सबैजना विद्यार्थी भाइ बहिनीहरू घरमै रहे, त्यतिखेर अभिभावकहरूले कतिको पढाइ प्रति चाहिँ जुन बालबच्चालाई चाहिँ पढाउनुपर्छ, घरमै रहेर हामीले सिकाउनुपर्छ भन्ने त्यस्तो चाहिँ कतिको अभिभावकले गरेको जिम्मेवारी पुरा गरेको कि अनुसन्धान गर्नुभयो सरहरूले?
हामीले ठ्याक्कै हामी विद्यालयसँग सम्बन्धित र विद्यार्थीसँग बिचमा चाहिँ हामी जेठको 15 गतेसम्म कुनै सम्पर्कमा रहेनौँ। जब चाहिँ अब कोभिड चाहिँ झन् महामारी हुन थाल्यो, अब विद्यार्थीहरूलाई केही गर्नुपर्छ भनेर हामीले विद्यार्थीको घर दैलो गरौँ, विद्यार्थीको बसाइ अवस्था, विद्यार्थी के गरिरहेछ, अभिभावकसँग कसरी चाहिँ बस्छन्, पढाइको बारेमा के भन्छन्, अभिभावकले के भन्छन् भनेर हामीले सर्वेक्षण गऱ्यौँ। त्यो सर्वेक्षणले हामीलाई के बतायो भने अभिभावक चाहिँ विद्यार्थीको शिक्षाप्रति नै असाध्यै चिन्तित भएको देखियो। अबको भविष्य के हुने हो त हाम्रो बालबालिकाको भन्ने देखियो। केही अभिभावकले चाहिँ आफ्ना बालबालिकाको लागि चाहिँ घरमै शिक्षण गर्ने तरिकाहरू घरमै शिक्षण गराइरहेको पनि पाइयो। केही चाहिँ अब अभिभावकहरू आफू शिक्षित नभएपछि त अब कसरी पढाउने, कसरी पढ्ने भन्ने बारेमा चाहिँ अनभिज्ञता भएको कारणले केहीमा हुन सकेन। त्यसको बावजुद हामीले के प्लान बनायौँ भनेदेखि हर क्षेत्रमा गएर चाहिँ बालबालिकालाई चाहिँ सङ्कलित गरेर घर घरमा बसेर चाहिँ केही पढाइ गरेर केही चाहिँ क्रियाकलाप चाहिँ हामीले इन्डिभिजुअल रूपमा चाहिँ प्रदान गर्दै आयौँ। त्यो बिचमा चाहिँ सिकाइलाई हामीले निरन्तरता जोड्न कोसिस गऱ्यौँ। त्यसको बिचमा पनि फेरि यो कालिका गाउँपालिकामा अलिक कोभिडको चाहिँ फेरि एकपल्ट चरम उत्कर्ष जस्तो पुगेको, 40-45 जना चाहिँ कोभिडको सङ्क्रमण देखियो कारणले हामीले त्यसलाई पनि स्टप गर्नु पर्यो। किन भन्दा हामी गाउँघरमा गइरहँदा पनि हामीलाई पनि अलि अप्ठ्यारो महसुस हुने कारणले त्यसलाई हामीले रोक्यौँ। र केही समय फेरि त्यस पछाडि केही समय चाहिँ हामीले कन्ट्याक्ट सेसनको रूपमा विद्यार्थीहरूलाई विद्यालयमै बोलाई, एउटा कक्षालाई बोलाई अध्ययन गऱ्यौँ। त्यस सिकाइलाई चाहिँ क्रम जोड्यौँ। र तपाईँको प्रश्नसँग ठ्याक्कै सम्बन्धित हुँदाखेरि अभिभावकहरू चाहिँ शिक्षाप्रति, आफ्ना बालबालिकाको शिक्षाप्रति चाहिँ असाध्यै चिन्तित भएको देख्यौँ। हामीले त्यसमा चाहिँ अब अलि उहाँहरूलाई चाहिँ विश्वास दिलायौँ, ढुक्क दिलायौँ, हाम्रो शिक्षा क्षेत्रमा हामी छौँ, त्यसको लागि चाहिँ यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भनेर हामीले अभिभावककै बिचमा चाहिँ बालबालिकालाई चाहिँ केही गृह कार्य दिने, उसलाई चाहिँ शिक्षासँग जोड्ने चाहिँ एउटा कोसिस चाहिँ त्यो कोभिड-19को बिचमा चाहिँ हामीले गरेर चाहिँ आएका थियौँ।
कोभिडले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा धेरै असर पर्यो र अब आशा गरौँ अब खोप अभियान सुरु भयो होइन, अब कोरोना भाइरस छिट्टै अन्त्य हुन्छ भन्नेमा हामी आशा गरौँ। अब हामी विद्यालयकै बारेमा कुराकानी गरिरहेका छौँ, शिक्षाकै बारेमा पनि कुराकानी गरिरहेका छौँ। तपाईँको विद्यालयको अन्य व्यवस्था, अन्य गतिविधि के कस्तो चाहिँ विद्यार्थीहरूले, विद्यार्थी भाइ बहिनीहरूले लिन पाउँछन् भनिदिनुहोस् न।
हाम्रो विद्यालयमा वृद्धि विकासको लागि, शैक्षिक गुणस्तर अभिवृद्धिको लागि हामीसित जम्मा 10वटा कक्षा सञ्चालित छन्। कक्षा 1 देखि 8 सम्म सञ्चालित हुन्छ। कक्षा 1 भन्दा तल चाहिँ केजी कक्षा र नर्सरी कक्षा भनेर हामीले दुईटा कक्षालाई डेभलप गरेका छौँ। 10वटा कक्षा सञ्चालित हुन्छन्। 10वटा कक्षा मध्येमा हामीले कक्षा नर्सरी, कक्षा केजी, कक्षा 1, कक्षा 2 लाई चाहिँ टेलिभिजनबाट चाहिँ डिजिटलाइजेसन अर्थात् सूचना प्रविधिसँग जोड्ने गरी चाहिँ शिक्षण चाहिँ आइसिटी प्रविधिसँग जोड्ने गरी बनाएका छौँ। र कक्षा 4 देखि 8 सम्म चाहिँ प्रत्येक कक्षामा चाहिँ प्रोजेक्टरको व्यवस्था गरेका छौँ, जुन शिक्षकले आफूले तयार गरेका डकुमेन्टहरू, पढाइ सम्बन्धी डकुमेन्टहरू चाहिँ प्रोजेक्टर मार्फतबाट चाहिँ विद्यार्थीलाई सिकाउन सकिन्छ। त्यसको अलावा हामीले शैक्षिक क्षेत्रमा अनलाइन प्रोसेसिङबाट पनि शिक्षण गरिरहेका छौँ, अनलाइनको टिचिङबाट पनि। अनि हामीले अफलाइन सर्भर पनि विद्यालयमा राखेका छौँ, जुन अफलाइन सर्भर चाहिँ हाम्रो ई लाइब्रेरीको रूपमा चाहिँ विकास गरेका छौँ, जसले चाहिँ हामीसित कुनै इन्टरनेटको कनेक्सन नभए पनि विद्यार्थीको पाठ्यपुस्तकमा आधारित चाहिँ कक्षाहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। त्यसमा थुप्रै मोटिभेसनल चाहिँ सिकाइहरू छन् र ठ्याक्कै पाठ्यवस्तुका चाहिँ सबै कुराहरू चाहिँ इन्क्लुड गरिएको छ, त्यसरी सञ्चालित गरिएको छ। र अब भौतिक पक्षमा चाहिँ हाम्रो विद्यालय चाहिँ 74 सालमा चाहिँ नेफा स्विजरल्यान्डबाट चाहिँ सहयोगमा चाहिँ निर्मित भएको हो। नेफा स्विजरल्यान्डसँग चाहिँ हाम्रो विद्यालयका अध्यक्ष श्री तोयनाथ नेउपानेज्यू चाहिँ नेफा स्विजरल्यान्डको एउटा चाहिँ नेपालको एउटा मेम्बर हुनुहुन्छ। उहाँको पहलमा चाहिँ हामीले 74 सालमा विद्यालयको भवन निर्माण गऱ्यौँ, जम्मा 8 कोठे भवन निर्माण गऱ्यौँ। र अहिले आएर चाहिँ हामीले 77 सालमा आएर चाहिँ विद्यार्थीलाई दिवा खाजा चाहिँ सबै कक्षालाई चाहिँ पूर्ण रूपमा खुवाउन सकिन्छ भन्ने हेतुले फेरि नेफा स्विजरल्यान्डकै सहयोगमा चाहिँ भवन बनायौँ र सो भवनमा हामीले गएको आइतबारबाट चाहिँ खाजा सञ्चालन गरेका छौँ। खाजाको व्यवस्था चाहिँ त्यसरी हुन्छ। अरू गतिविधि अब खेल्ने कुराहरूकोमा पनि विद्यार्थीको रुचि चाहना अनुसार चाहिँ हामीले विभिन्न खेलहरू चाहिँ राखिरहेका छौँ। इन्डोर खेल र आउटडोर खेलकुदका सामग्रीहरू चाहिँ जोडिरहेका छौँ। मलाई लाग्छ विद्यार्थीहरू चाहिँ घरमा भन्दा विद्यालयमा रमाएका छन् भन्ने चाहिँ मैले चाहिँ अनुभूति गरेको छु विद्यालयमा। त्यही नै हो।
हजुर, अघि हजुरले खाजाको कुरा गर्नुभयो, खाजामा चाहिँ कस्तो खाजा दिनुहुन्छ होइन, अनि त्यस पछाडि त्यसमा पनि हरेक दिन फरक फरक खाजा दिनुहुन्छ कि एउटै खाजा दिनुहुन्छ, त्यो बारेमा पनि भनिदिनुहोस् न।
हामीले खाजा चाहिँ 6वटा दिनमा, जस्तै आइतबारदेखि शुक्रबारसम्म 6 दिन हुन्छ। 6 दिनमा फरक फरक खालको खाजाको चाहिँ व्यवस्था गरेका छौँ। कक्षा 1 देखि 5 सम्मको लागि विद्यार्थीको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ 15 रुपियाँको दरमा खाजाको रकम उपलब्ध गराएको छ, जुन पर्याप्त हुँदैन। तापनि अब हामीले नेफा स्विजरल्यान्डसँग चाहिँ छलफल गरेर त्यसमा विशेष गरी हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू चाहिँ आफै नै मेम्बर हुनुहुन्छ। उहाँको विशेष पहलमा चाहिँ सबै कक्षालाई खाजा खुवाउने व्यवस्था मिलाउने, खाजा चाहिँ 30 रुपियाँ बराबरको, अर्थात् विद्यार्थीलाई चाहिँ खाजा खाएको जस्तो अनुभूति दिलाउने गरी चाहिँ खाजा खुवाउने बनाएका छौँ। 6 दिनमा चाहिँ कहिले चिउरा तरकारी हुन्छ, कहिले चाहिँ हामीले पुलाउ तरकारी अचार, कहिले चाहिँ अब हलुवा तरकारी, रोटी तरकारी अनि अन्डा चना, यिनीहरू चाहिँ फरक फरक टाइममा चाहिँ हामीले खाजाको व्यवस्था गरेका छौँ। र हाम्रो खाजाको व्यवस्थापन गर्ने चाहिँ एकजना छुट्टै कर्मचारी राखेर चाहिँ खाजालाई चाहिँ म्यानेज गरेका छौँ। विद्यार्थीले खाजा खाँदा चाहिँ विद्यालयमा 3 सिफ्टमा खाने गर्छन्, किन भन्दा एउटै सिफ्टमा चाहिँ हामीले सबैलाई हुलमुल गरेर खाजा खुवाउन सक्ने अवस्था पनि हुँदैन। त्यो एउटा कोभिडको मापदण्ड पनि पुरा गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एउटै समयमा खाजाको व्यवस्थापन गर्दाखेरि खाजाको व्यवस्थापन गर्ने कर्मचारीको लागि चाहिँ निकै गाह्रो हुने हुनाले हामीले 3 सिफ्टमा चाहिँ खाजा खुवाइरहेका छौँ।
हजुर, अब अन्य कुराहरूमा अनुशासनका कुराहरू होइन, विद्यालयका नीति नियमका कुराहरू पनि केही छन् कि भनिदिनुहोस् न।
विद्यालयमा अनुशासन पूर्ण रूपमा छ। विद्यार्थीहरूको, शिक्षकहरूको, विद्यालय प्रशासनको, समुदायको सबैको अनुशासन देखिन्छ विद्यालय क्षेत्रसँग सम्बन्धित। हाम्रो विद्यालय चाहिँ कस्तो खालको विद्यालय छ भने मैले त्यहाँ त्यस विद्यालयमा प्रवेश गरेको 4 वर्ष पुगिसक्यो। म प्रवेश गर्देखि नै अध्ययन गर्दाखेरि सबभन्दा कम अन्तर्विरोध हुने विद्यालयको रूपमा चाहिँ मैले चाहिँ आफैले आफैलाई चाहिँ भनेको छु। अन्यत्र पनि त्यस्तो त नहोला, तर पनि मैले त्यहाँ चाहिँ न अभिभावकसँगले हामीसँग गुनासो गर्नुहुन्छ, न शिक्षकले विद्यालय प्रशासनसँग गुनासो गर्नुहुन्छ, न प्रशासनले शिक्षकहरूसँग गुनासो हुन्छ, न विद्यार्थीले शिक्षकलाई अविश्वास गर्छ। सबैको कोअर्डिनेसन चाहिँ एकदम राम्रो छ। मलाई चाहिँ विद्यालय शिक्षा कसरी राम्रो हुन्छ भन्ने मान्नेमा चाहिँ एउटा अनुभव बटुलेँ मैले। विद्यालय राम्रो हुनुको लागि विद्यार्थी, शिक्षक, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र अभिभावक बिचमा चाहिँ राम्रो सम्बन्ध कायम गर्न सकियो भने विद्यालयको शिक्षामा चाहिँ गुणस्तर ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो प्रावधान रहेको छ।
र विद्यालयभित्र हामीसँग अब अभिभावक पनि सन्तुष्ट हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति पनि सन्तुष्ट हुनुहुन्छ, विद्यालय प्रशासन पनि सन्तुष्ट छौँ हामी, विद्यार्थी पनि सन्तुष्ट छन्, शिक्षकहरू सबै सन्तुष्ट छौँ हामी विद्यालय सञ्चालन अभियानमा चाहिँ।
भाइ बहिनीहरूको नतिजा पनि राम्रै आइरहेको छ होला एक्जामबाट?
नतिजा राम्रै छ, ठिकै छ। अहिले मुख्य गरी चाहिँ हामीसँग आकर्षित भइरहेका चाहिँ निजी विद्यालयमा जाने विद्यार्थीहरू चाहिँ बढी मात्रामा आकर्षित भइरहनु भएको छ। उहाँहरू चाहिँ हाम्रो विद्यालयप्रति चाहिँ एकदम आकर्षित ढङ्गले चाहिँ प्रवेश गरिरहनु भएको छ। अब त्यो विद्यालयको राम्रो सबल पक्ष नै भन्नुपर्छ। तथापि मैले जति भने पनि हामीले सन्तुष्ट गर्नु चाहिँ हुँदैन, हामी थाक्नु चाहिँ हुँदैन। यतिले चाहिँ हामीलाई पुग्यो है भनेर हामीले जहाँ चाहिँ विश्राम गर्न खोज्यौँ त त्यो चाहिँ फेरि अगाडि बढ्ने बाटाहरू चाहिँ बन्द हुन सक्छन्। हामीले सबै चिज 100मा 100% सबै पुर्याउन सक्दैनौँ, हामी प्रयासमा जानुपर्छ। हर चिजलाई चाहिँ सम्भव छ भनेर हामीले सबैले सोच्न सक्यौँ भनेदेखि सबै कुराको सम्भव चाहिँ देखिन्छ। र अब अहिले हामीसित चुनौती पनि त्यही छ, हामीसित निजी विद्यालयबाट आउने बालबालिकाहरू प्रशस्त मात्रामा छन्। तिनीहरूलाई हामीले गुणस्तर दिन सकेनौँ भनेदेखि हामीलाई त्यो चुनौतीको रूपमा खडा हुन्छ। हामीले विद्यालयको शिक्षामा चाहिँ गुणस्तर दिन सक्यौँ भने हामीलाई अवसरको रूपमा पनि त्यो विकास हुन्छ। हामी त्यो दुइटै सम्भावनाहरूलाई हेरिरहेका छौँ र विद्यालयमा चाहिँ प्रत्येक दिन चाहिँ हामी शैक्षिक प्लान बनाउँछौँ। आज के गर्छौँ, कसले के गर्ने भन्ने कुरो चाहिँ सबै प्लानसहित चाहिँ हामी कक्षा कोठामा प्रवेश गर्छौँ।
पहिला त अब अभिभावकमा पनि निजी विद्यालयमा चाहिँ पढाइको गुणस्तर राम्रो हुन्थ्यो, अहिले सरकारी विद्यालयमा चाहिँ गुणस्तर पढाइ हुँदैन भन्ने सोच थियो। अहिले तपाईँको भनाइअनुसार चाहिँ अहिले त्यो अभिभावकमा परिवर्तन भएछ होइन? अहिले सरकारी विद्यालयमा नि विद्यार्थीहरूले राम्रो शिक्षा साथै गुणस्तर शिक्षा लिन सकिन्छ भन्ने अभिभावकमा सोच परिवर्तन भयो। त्यो सँगै अहिले बालबालिकालाई आफ्नो छोराछोरीलाई पढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने सोच कतिको देख्नुहुन्छ? पहिलाको जस्तो सोच त अहिले छैन नि अभिभावकमा, के छ तपाईँको विचारमा?
पक्कै पनि परिवर्तन भइसकेको रहेछ, अभिभावकमा पनि परिवर्तन भइसकेको छ। आफ्ना बालबालिकालाई चाहिँ पहिलाभन्दा नि अब 5-7 वर्ष 10 वर्ष अगाडिको भन्दा अहिले खुबै मेहनत गरेको देखिन्छ अभिभावकहरूले। विद्यालयमा चाहिँ बालबालिकाहरूलाई ल्याइदिने, बालबालिका केयर गर्ने, आफ्नो बालबालिकाले कतिको पढेको छ प्रत्यक्ष भेटघाट गर्ने, विद्यालयमा आएर या फोन मार्फतबाट बुझ्ने र शिक्षकहरूले पठाइदिएका गृह कार्यहरू चाहिँ अभिभावकले घरमा बसेर विद्यार्थीलाई चाहिँ सहयोग गरिदिने, यी विभिन्न कुराहरूले चाहिँ के देखाइरहेछ भने अभिभावक चाहिँ शिक्षाप्रति चाहिँ अति चेतनशील भइसक्नु भएको छ। पूर्ण रूपमा त भइसक्नु भएको छैन होला, तैपनि अब आफ्ना बालबालिकालाई चाहिँ शिक्षा दिलाउनु पर्छ भन्ने मान्यतामा चाहिँ अगाडि बढ्नु भएको छ। मैले धेरै विद्यालयहरू घुमेँ, धेरै विद्यालयमा शिक्षण गरेँ। पछिल्लो समयमा त्यस विद्यालयमा चाहिँ अर्थात् मैले अहिले कार्यरत विद्यालयमा चाहिँ अभिभावक पनि सचेत रहनुभएको छ। अभिभावकको सचेत पहलले नै हामीले चाहिँ एउटा स्टेपमा चाहिँ अगाडि बढ्न खोजेका छौँ। हामी गुणस्तर प्रदान विद्यालय बनाउन खोजिरहेका छौँ। यो अभिभावककै सचेत पहल हो। हामीलाई यसमा चाहिँ बारम्बार सहयोग गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति चाहिँ पुरै हाम्रो चाहिँ सहयोगी रूपमा चाहिँ रहिरहनु भएको छ। हामीलाई परेका समस्यामा उहाँहरू चाहिँ जति बेला पनि सहयोग गर्न तत्पर देखाउनुहुन्छ। यसको मतलब हाम्रो अध्यक्षज्यू नि, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू नि त्यस विद्यालयको शिक्षक पनि हुनुहुन्थ्यो या त्यस विद्यालयको प्रधानध्यापकज्यू पनि हुनुहुन्थ्यो। त्यसले गर्दा नि हामीलाई अलि सजिलो र सहजता भएको छ। शैक्षिक प्लानको निमित्त उहाँले पनि सरसही गर्नुहुन्छ। भौतिक प्लानमा उहाँकै मुख्य योजना रहनेछ। शैक्षिक प्लानमा पनि उहाँले नि हामीलाई सपोर्ट गरिरहनुहुन्छ। हामीलाई असजिलो अप्ठ्यारो परिरहेको अवस्थामा चाहिँ उहाँले त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ फुकाइदिनुहुन्छ, जसको कारणले त्यसरी चाहिँ हामीले विद्यालय चाहिँ सञ्चालन गरिरहेका छौँ।
हजुर, अझै तपाईँको विद्यालयमा गुणस्तर शिक्षा दिनको लागि होइन, धेरै विद्यार्थी भाइ बहिनीहरूलाई आकर्षित गराउनको लागि अब के गर्नुपर्छ, कसले सपोर्ट गर्नुपर्छ, स्थानीय तहले केही पो गर्नुपर्छ कि के अपेक्षा त छ तपाईँहरूको?
अब अझै गुणस्तर प्रदान गर्न र विद्यालय, सरकारी विद्यालय, सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण गर्नको लागि त मुख्यतया त अब अरू पाटा पक्षहरू सहयोगी नै भए, मुख्य गरी विद्यार्थीको लगनशीलता र मेहनत, शिक्षकको उत्तरदायित्वपना र अभिभावकको विद्यालयप्रति माया, यो तिनटालाई फ्युजन गर्यो भने विद्यालय स्वतः अगाडि बढ्छ। त्यसको अलावा अब स्थानीय तहले त विद्यालय, माध्यमिक तहको विद्यालय नै सञ्चालन गर्ने हो। स्थानीय तहले पनि अब धेरै सहयोग गर्न सक्छ विद्यालय शैक्षिक गुणस्तरको निमित्त। बेला बेलामा अनुगमन गर्ने, राम्रो विज्ञहरूद्वारा चाहिँ शिक्षण सिकाइको अनुगमन गरेर मोडेल शिक्षण सिकाइहरूलाई चाहिँ अगाडि बढाइदिने। जस्तै त कयौँ कुराहरू चाहिँ हामी शिक्षकले पनि त अल्मलिएका हुन सक्छौँ, पुराना पद्धतिहरू प्रयोग भइरहेका हुन सक्छन्। अहिले त 21औँ शताब्दी छ, पुरै चाहिँ विश्व चाहिँ भूमण्डलीकृत भइसकेको छ सूचना र प्रविधिले। प्रविधिहरूको नयाँ प्रयोगले शिक्षण सिकाइलाई चाहिँ बढी आकर्षित गर्दछ। प्रविधिहरूको प्रयोग सम्बन्धी चाहिँ त्यसलाई चाहिँ अवलोकन गराउने र अनुगमन गर्ने, त्यसको प्रयोग चाहिँ कतिको भएको छ भनेर अनुगमन गर्ने नै छ। अब यसको कालिका गाउँपालिकाले त योभन्दा अगाडि नै हामीलाई चाहिँ एउटा मेसिनले किताबमा छोएर चाहिँ टिचिङ गर्नको निमित्त चाहिँ एउटा मेसिन उपलब्ध गराएको थियो, जसको टिभी उपलब्ध गराएको थियो। अरू विभिन्न माध्यमबाट चाहिँ सिकाइले कसरी चाहिँ बढाउन सकिन्छ, गुणस्तर कसरी प्रदान गर्न सकिन्छ भन्ने अभियानमा चाहिँ उहाँहरू एकदम लागिरहनु भएको छ। हाम्रो स्थानीय तह, अन्य सङ्घ संस्थाहरूले पनि विद्यालय, सामुदायिक विद्यालयको पढाइप्रति चाहिँ चासो राख्ने, हामीलाई बेला बेलामा सुझाव दिने, हामीले पनि आफ्ना बाटाहरू चाहिँ अल्मलिरहेका हुन सक्छौँ। हामीलाई कसैले सुझाव दिएन भने हामीलाई यत्तिकै चाहिँ ठिक भयो कि जस्तो फिलिङ्स हुनसक्छ। यो चाहिँ सबैको निमित्त राम्रो भएछ भनेर हामीले बुझ्ने हुन्छौँ, जसको कारणले हामीले नयाँ प्लानहरू बनाउन सक्दैनौँ। त्यसैले मैले चाहिँ भन्नुपर्दाखेरि अब शैक्षिक गुणस्तरै वृद्धि गर्नको लागि चाहिँ सबैको कक्षा अवलोकन गर्ने, त्यसमा भएका चाहिँ कुराहरूलाई नयाँ प्रविधि केही छ भने त्यसमा जोडिदिने, त्यसो गर्यो भनेदेखि फेरि हामी अगाडि बढ्न सक्छौँ। र मेरो अर्को के मान्यता छ भने यो रेडियो मार्फतबाट चाहिँ हामी प्रत्येक दिन शिक्षक चाहिँ अपडेट हुनुपर्छ। प्रत्येक वर्ष होइन, प्रत्येक दिन अपडेटमा बस्नुपर्छ। आज हामी कसरी पढाउँछौँ, भोलि अर्कै तरिका चाहिँ फलो गरिदिनुपर्छ, जसले गर्दा चाहिँ विद्यार्थी चाहिँ आकर्षित हुन्छ। एउटै तरिका भयो भने यो सरको तरिका यही हो, अब नयाँ केही आउँदैन भनेपछि उनीहरूको हामीप्रति राख्ने चासो चाहिँ कम हुँदै जान्छ। त्यसैले हर शिक्षकले चाहिँ आफ्नो कक्षा कोठा म्यानेजको लागि चाहिँ धेरै मात्रामा ख्याल गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ प्रत्येक दिन चाहिँ शिक्षक अपडेट भएर नयाँ मोडेल, नयाँ तरिका, नयाँ सिकाइको योजनासहित चाहिँ कक्षामा प्रवेश गर्यो भने विद्यार्थीले उत्सुकता जाग्छ। जब विद्यार्थीको उत्सुकता जाग्छ, त्यसपछि विद्यार्थीलाई हामीले जे सिकाउन खोजेका छौँ त्यसलाई सरल ढङ्गले हामीले सिकाउन सक्छौँ भन्ने बुझाइ चाहिँ मेरो रहेको छ।
हजुर, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्नै भुलेको तपाईँलाई आफ्नो विद्यालयको बारेमा के भनौँ भनौँ लागेको छ भने भनिदिनुहोस् न।
मेरो विद्यालयको अब बारेमा त मैले यो अब योभन्दा अघिकै कुराहरूमा धेरै भनिसकेँ, शैक्षिक अवस्थाहरू, भौतिक अवस्थाहरू, अनि अरू व्यवस्थापनहरूको बारेमा, अरू अभिभावक हामी विद्यालय बिचको सम्बन्धको बारेमा सबै भने। अब विद्यालयमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ भनेदेखि अब विद्यालयमा चाहिँ विद्यालयमा भइदियो, के अरे विद्यार्थी नै भइदियोस् एउटा त त्यो हुनको लागि त के के हुनु जरुरी छ भन्दाखेरि विद्यालय अब अहिले 21औँ शताब्दी छ, नयाँ तरिकाले चाहिँ शिक्षण सिकाइ हुनुपर्छ भन्ने लाग्छ। हर कक्षा कोठामा चाहिँ स्मार्ट बोर्ड सहितको चाहिँ व्यवस्थापन भइदियोस् भन्ने चाहना राख्छु मैले। किन भन्दा त्यसले चाहिँ सिकाइलाई चाहिँ प्रभावकारी नै बनाउँछ, त्यसले चाहिँ उत्सुकता नै भएको देखिन्छ। जस्तै हामीले एउटा सिम्पल खालको प्रोजेक्टर राखेर विद्यार्थीलाई चाहिँ आफूले ल्यापटप बोकेर कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै अहिले विद्यार्थी बडो उत्सुकताका साथ हुन्छ, आज सरले नयाँ कुरो केही न केही ल्याउनु भएको छ भनेर पहिले उत्सुकता जगाइसकेका हुन्छन्। अब हामीले स्मार्ट कक्षाहरू चाहिँ बनाउन सकियो भनेदेखि सिकाइलाई चाहिँ अझै निरन्तर अगाडि बढाउन सकिन्छ। हर विद्यार्थीलाई खाजाको व्यवस्थापन हुनुपर्छ भन्ने देखियो। किन भन्दा खाजा खान पाउने भएपछि विद्यार्थी खाजा खाएपछि ढुक्क हुँदो रहेछ। अब भोक नलागेको समयमा चाहिँ पढ्नलाई अति मन पराउने हुन्छन्, भाग्न नखोज्ने हुन्छन्, त्यो देखिन्छ। अरू अब भौतिक रूपमा चाहिँ सुविधा सम्पन्न बनाउनु पर्ने हुन्छ र विद्यार्थीको लागि खेल्ने ठाउँ र खेल्ने सामानहरूको उपलब्धता पनि प्रमुख देखियो। किन भन्दा जहाँ कि ऊ विद्यालय प्रवेश गरेपछि विद्यालयबाट बाहिर निस्किँदा चाहिँ अँध्यारो मुख लाएर निस्कियोस्, किन भन्दा घर फर्किँदा चाहिँ अँध्यारो मुख लाएर निस्कियोस्, घरबाट प्रवेश गर्दा, घरबाट विद्यालयमा आउँदा चाहिँ साह्रै खुसी भएर आओस्।
त्यस्तो अवस्था चाहिँ सिर्जना गर्न सकियो भनेदेखि सामुदायिक विद्यालय धेरै राम्रो मोडेलमा लान सकिन्छ भन्ने चाहिँ रहेको छ। मेरो विद्यालय लगायत हाम्रा सम्पूर्ण सामुदायिक विद्यालयलाई सबैले सहयोग र सद्भावको ढङ्गले हेर्नुहुनेछ भन्ने आशा राखेका छौँ। अझ मैले भन्नुपर्दा त सामुदायिक विद्यालयमा चाहिँ सरकारी तौरबाट सुविधा लिने, सरकारी तौरबाट जागिर भएका अथवा सबै मान्छेले सामुदायिक विद्यालयमा आफ्ना बालबालिकालाई भर्ना गरिदिनु भयो भने कम्तीमा उहाँहरूको चासो विद्यालयप्रति हुनेछ। त्यो चासोले त्यहाँ रहेका शिक्षकहरूले चाहिँ आफ्ना क्रियाकलापलाई चाहिँ मर्यादित बनाउनु हुनेछ, राम्रो बनाउनु हुनेछ। मर्यादित त योभन्दा अगाडि नै छन्, तैपनि जति धेरै चासो राखियो त्यति शिक्षक चाहिँ अझै उत्सुकता हुँदै नयाँ कुराको खोजीमा चाहिँ शिक्षक पनि दौडिरहेको हुन्छ। त्यसको कारणले चाहिँ यसरी चाहिँ हामीले विद्यालय सञ्चालनको लागि चाहिँ प्लान बनाउन सक्नुपर्छ। सबै स्थानीय तह, जिल्ला शिक्षा समन्वय समिति, जिल्ला समन्वय समिति, सङ्घीय शिक्षा मन्त्रालय, यी सबैले चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ के खाँचो हुन्छ त्यसलाई पुर्याउनु पर्नेछ। अहिले मलाई चाहिँ ठ्याक्कै खाँचो भइरहेको चाहिँ प्रत्येक शिक्षकलाई एउटा ल्यापटप चाहिँ भइदिएदेखि उहाँहरूले चाहिँ आफ्नो बनाउनु पर्ने मेटेरियल्सहरू चाहिँ घरमै बनाएर ल्याउनुहुन्थ्यो र आफ्नो प्रोजेक्सन चाहिँ कक्षामा गएर गर्नुहुन्थ्यो भन्ने चाहिँ बुझाइ छ। त्यसको लागि चाहिँ मैले पहल गरिरहेको छु। कुनै न कुनै सरकारी निकाय अथवा गैर सरकारी निकायले हाम्रो कुराहरूलाई सुनिदिनु हुनेछ भन्ने आशा राखेको छु।
हजुर, एकदमै। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको विद्यालय र तपाईँको विद्यालयका शैक्षिक अवस्थाको बारेमा हामीलाई जानकारी दिनुभयो र यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र रेडियो लाङटाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले मेरा कुराहरू, शैक्षिक कुराहरू तथा मेरो विद्यालयका भएका गतिविधि कुराहरूलाई चाहिँ सम्पूर्णको बिचमा चाहिँ राख्न पाउने जुन अवसर जुटाइदिनु भयो, त्यसको लागि म फेरि यो रेडियो लाङटाङलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँले कार्यक्रम शैक्षिक यात्रामा सुन्नुभयो। आज हामीसँग हुनुहुन्थ्यो श्री बच्छला देवी आधारभूत विद्यालयका प्रधानध्यापक नारायण देवकोटासँग हामीले कुराकानी गर्यौँ शैक्षिक अवस्थाको बारेमा र कोभिड-19 पछाडिका शिक्षामा परेका असर र त्यस पछाडिका शिक्षाको अवस्थाको बारेमा पनि हामीले तपाईँको माझमा राखिसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँले सुनेर साथ दिनुहुने सबै साथीलाई पनि धन्यवाद दिन्छु अनि प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सङ्गीता बिदा हुन्छु। हस्त, नमस्ते।